मलाई एकदमै रिसेन्टली रियलाइज भयो कि म धेरै नै बेरोजगार भइसकेको रहेछु भनेर। मैले सार्क ट्याङ्कको सबै एपिसोड एकै सिटिङमा सकाइदिएँ। And I'm sitting in the toilet. Such a paradox. Watching Shark Tank is the most unemployed thing you can do right now. But I like that show. I love that show. I think out of everything that's on TV right now, Shark Tank ले चाहिँ ट्रु नेपालको पोर्ट्रेयल दिन्छ। कस्तो रमाइलो लाग्छ मलाई, चिया पसलमा ऱ्यान्डमली सुनेको गफहरूले करोड करोडको इन्भेस्टमेन्ट पाइरहेको छ। I feel nice about it. Nepal के हो? नेपाल चिल, जे छ हुन दिनु, चलिरहेछ। सार्क ट्याङ्क हेर, सार्क ट्याङ्कमा कोही पनि नेपालीलाई केही पनि डिसरप्ट गर्नै छैन, केही इनोभेसन गर्नै छैन, कसैले रेभोल्युसन ल्याउनु छैन। बाहिरको सार्क ट्याङ्क हेर, "Hey sharks, we want to disrupt transportation." Transportation थाहा छ, "We'll revolutionize it." Nepali सार्कमा म अचार बेच्छु। Chill, just normal chill businesses. I love it. बाहिरको सार्क ट्याङ्कमा इनोभेसन के हो? इनोभेसन नेपालमा भएको लास्ट मेजर इनोभेसन भनेको मासुको अचार हो। Do you remember the first time you saw मासुको अचार in a shelf? Like, दिमाग आउट भयो, "Oh यार, this changes everything." अचारमा पनि मासु। एकदम चिल छ नि नेपाल सार्क ट्याङ्क। I'm not kidding. एउटा दिदी आउनुभयो, मेन्स्ट्रुअल प्याडहरू बेच्नु हुँदो रहेछ। सबै सार्कहरूले एकअर्कालाई हेऱ्यो, सबैले पैसा हाल्यो, सिएसआर हुन्छ भनेर। Corporate social responsibility, innovation. Nepal shark ट्याङ्कमा च्यारिटी भइरहेछ। I also like this show because it makes me feel smart sometimes. आनन्दले हेरेर हुन्छ, अनि त्यसपछि हुन्छ नि पिचिङ भइरहेको हुन्छ, नेगोसिएसन भइरहेको हुन्छ, ऱ्यान्डमली बिजनेसको वर्डहरू पेलिरहेको हुन्छ, अनि सडनली they get considerate. एउटा सार्कले यस्तो क्यामेरातिर हेर भनेर एक्सप्लेन गरिदिन्छ तिमीलाई थाहा छैन भनेर। ओइ गबर, यहाँ सुन, कग्स भनेको के हो भने। Thank you ढकालजी, मेरो औकात देखाइदिएकोमा। COGS, cost of goods and sources हुँदो रहेछ। I feel smart. बिहान उठेर टक्क हिरो भएर जान्छु चिया पसले, दाइलाई गएर यसो साथ दिन्छु, "दाइ, तपाईँको चियाको पर कप कग्स कति छ?" चिया पसलेले यसो हेर्छ, "कग्स त थोरै नै छ भाइ, तर एबिटा नबढेर हैरान भइरहेछ।" यो तपाईँले पनि हेर्नुहुन्छ, म पनि टोइलेट जान्छु बिहान। The only thing I don't like about Shark Tank Nepal is the sharks. Let's face it, they're not sharks. एक त अन्टरप्रेनर होइन तिनीहरू, जेनेरेसनल ट्रेडरहरू। नेपालको सार्क यिनीहरू हो भने it makes sense that Nepal is a landlocked country. Skin केयरको product बेच्ने एउटा कम्पनी आएको थियो होइन, सबै सार्क मिलेर, "ए, तपाईँहरूले इन्डियाबाट सामान लिएर यता बेच्नु मात्रै हुँदो रहेछ।" Bitch, that's what you all do. अनि मैले नोटिस गरेको चाहिँ, अनि यो चाहिँ नेपाल सार्क ट्याङ्कमा मात्रै हो, like Shark Tank all across the country, सबै कन्ट्रिजमा all female sharks, they don't invest as much. याद गरेछ? अल the female सार्क्सहरू यसो गरे, उसो गरे, यस्तो छ, उस्तो छ, I'm out. Like, I don't know why. Why is that? What is it about women that they're like, "We only invest in toxic men"? Why? But jokes aside, I think it's because women are better at analyzing risk. They can recognize bullshit better. किनकि तिनीहरूले आफ्नो हस्बेन्डको आइडियाहरू सुनेको छ। बेब, ठमेलमा एउटा चाइनिज भेटेको थिएँ, लबुबु फर्स्ट कपी सोर्स गर्दो रहेछ, I'm out. एउटा मेरो साथी छ क्या, स्टक मार्केटमा हेभिली इन्भेस्टेड। भेटेको छ तिमीहरूले यो स्टक मार्केट बौलाहरू? जुन पापा रातो कि रातो, त्यस्तै बौलाले भनेर चाहिँ सबैजनाले कन्भिन्स गर्नु खोजिरहेको थियो, केटीहरू इन्भेस्टै गर्दैन यार, केटी लाइक स्टक मार्केट कस्तो मेल डोमिनेटेड छ, women should invest, I don't understand. किन? किनकि she has to feed a family, अन्त इन्भेस्टर होइन, ग्याम्बलिङ एडिक्ट होस्। Like, that's what investment is. It's just gambling for rich people. NEPSE is the biggest casino, you know that, right? I think Shark Tank लाई बेटर बनाउनु छ भने we have to change the sharks. And एक त we don't need पाँच पाँचवटा सार्क. We just need one. म त के भन्छु भने यिनीहरू सबैजनालाई निकालिदिउँ, सार्क बनाइदिउँ सिजन बानियालाई। That man knows where to invest. मतलब now he knows where to invest. एकचोटि इन्भेस्टमेन्ट डुबाइसकेको छ। Now he knows. अहिले उसले बुझिसक्यो। अहिले चाहिँ बुझिसकेको छ कि नेपालमा नेपाली भएर बेच्ने भनेको चटपटा अचार नै हो। गुराँस नानी, दुर्गेश थापा। प्रिमियम प्रोडक्टमा हात हाल्यो भने ढिलो चाँडो मारवाडीले कब्जा गरिहाल्छ।